पाइथनको full course from zero to एडभान्समा आज हाम्रो पार्ट 10 हो र आज चाहिँ हामी वाइल लुपको बारेमा हेर्दैछौँ। So let's start the class. So म मेरो भिएस कोडमा आइसकेँ। अब पहिलाको जस्तै एउटा नयाँ फाइल खोलौँ आजको लागि। सो मैले 10 डट अनि वाइल भनेर लेखिदिन्छु, while.py भनेर लेख्छु। ल, सो यो लेखिसकेपछि आज मेरो 10 नम्बरको चाहिँ फाइल खुल्यो। अब यसमा चाहिँ हामी वाइल लुप भनेको के हो त्यसबाट सुरु गर्छौँ। सो म एउटा एकदम सिम्पल इक्जाम्पलबाट सुरु गर्छु। जस्तै मलाई चाहिँ 1देखि 10सम्म नम्बर प्रिन्ट गर्नु पर्यो। अब कसरी प्रिन्ट गर्ने त वाइल लुपबाट? सो फर्स्टमा चाहिँ मैले इनिसियल भ्यालु दिनुपर्ने हुन्छ। जस्तै मैले आईको भ्यालु 1 भनेर दिएँ है, यो चाहिँ हाम्रो इनिसियल भ्यालु। इनिसियल भ्यालु दिइसकेपछि त्यसपछि मैले चाहिँ वाइल लेख्नुपर्ने हुन्छ अनि त्यसभित्र मैले कन्डिसन लेख्नुपर्ने हुन्छ। जस्तै मलाई कतिसम्म चाहिएको हो त, मलाई 10सम्म चाहिएको हो, त्यसैले मैले लेख्छु I is less than or equal to 10 भनेर लेख्छु है। सो म फेरि एकचोटि भन्छु, फर्स्टमा इनिसियल भ्यालु, सेकेन्डमा कन्डिसन वाइलभित्र। त्यसपछि तपाईँलाई के प्रिन्ट गर्न मन छ, मलाई यही आई भन्ने कुरा प्रिन्ट गर्न मन छ, त्यसैले मैले प्रिन्ट गरेँ। अनि प्रिन्ट गरिसकेपछि एउटा एकदमै इम्पोर्टेन्ट कुरा, प्रिन्ट गरिसकेपछि जहिले पनि यसको भ्यालुलाई बढाउने घटाउने काम गर्नुपर्छ। सो 1बाट बढ्दै जाने हो, त्यसैले म यसलाई बढाउँछु। सो I plus equal 1 भनेर लेखिदिन्छु। सो यो चाहिँ के भन्छ, बढ्ने काम गर्छ यति भइसकेपछि है। अब म फेरि एकचोटि भन्छु, यो इनिसियल भ्यालु, वाइलपछि कन्डिसन, त्यसपछि मैले प्रिन्ट गरेँ, त्यसपछि भ्यालुलाई बढाएँ। अब यसको फ्लो चाहिँ कस्तो हुन्छ त, फर्स्टमा 1को पालो आउँछ, 1 प्रिन्ट हुन्छ, अनि बढिसकेपछि 1 बढेर 2 हुन्छ, फेरि 2 प्रिन्ट हुन्छ, फेरि 3 हुन्छ, 3 प्रिन्ट हुन्छ, 4 5 6 7 हुन्छ। अनि त्यस गरी 10को पालो आउँछ, 10 पनि प्रिन्ट हुन्छ, 11को पालो आउँछ, 11ले चाहिँ यो कन्डिसन म्याच खाँदैन, त्यसपछि सकिन्छ, 1देखि 10सम्म मात्रै प्रिन्ट हुन्छ। ल एकचोटि हेरौँ है त अब यसको भ्यालु के आउँदो रहेछ। सो यसरी हामीले 1देखि 10सम्म चाहिँ प्रिन्ट भएको देख्न सक्छौँ है। सो यो कुरा हामीले बुझ्यौँ। अब यसमा मलाई चाहिँ 20सम्म प्रिन्ट गर्नु पऱ्यो भने मैले यहाँ 20 भनेर लेखिदिन्छु होइन। अनि एकचोटि हेरौँ त फेरि, अनि मैले चाहिँ यसरी 1देखि 20सम्म पाउँछु भ्यालुजहरू है। सो मलाई जति मन लाग्छ मैले त्यतिसम्म चाहिँ गर्न मिल्छ है त। अब यसमा जस्तै मलाई चाहिँ अड र इभन गर्नु पऱ्यो भने चाहिँ मैले के गर्ने त, अब त्यसको लागि पनि एकदमै सिम्पल छ ट्रिक। सो हामीलाई प्र्याक्टिस हुन्छ, फेरि एकचोटि लेखौँ, सुरुदेखि लेखौँ है त। सो मलाई चाहिँ 1देखि सुरु गर्नु छ अनि मैले वाइल भनेर लेखेँ है, I is less than or equal to 10 भनेर लेखेँ है, मलाई 10सम्म चाहिने छ। अब मैले सिम्पल प्रिन्ट गरेँ आई भनेर। अब जब मलाई अड र इभन प्रिन्ट गर्नुपर्ने हुन्छ नि, मैले के गर्छु त भन्दा मैले चाहिँ I plus equals 2 भनेर गर्छु, किनभने दुई दुई स्टेपमा चाहिँ बढ्दै जान्छ कि है। सो मैले आई लेखेँ, प्लस इक्वल 2 भनेर लेखेँ। अब यो के हुन्छ, यो चाहिँ हाम्रो कि त अड आउँछ कि त इभन आउँछ, 1बाट सुरु हुन्छ, त्यसैले मलाई चाहिँ अड आउँछ जस्तो लाग्छ, अडै आउँछ यो चाहिँ है त। सो एकचोटि हेरौँ है त कतिसम्म आउँदो रहेछ यो। सो हामीले चाहिँ यसरी अड नम्बर निकाल्न सक्छौँ है। यहाँबाट चाहिँ डिफ्रेन्स हालिदिने, जतिको डिफ्रेन्स मन लाग्छ त्यतिको हाल्न पाइयो। 2को सट्टामा 3 पनि हाल्न पाइयो, 3को डिफ्रेन्समा आउँछ, 4 हाल्यो भने 4को डिफ्रेन्समा आउँछ, त्यो हाम्रो चोइस है। सो अड र इभनको लागि चाहिँ मैले 2 गर्नुपर्ने रहेछ। अब मलाई इभन चाहियो भने चाहिँ के गर्ने त, मैले सुरु 0बाट गर्ने कि 0बाट गर्ने कि 2बाट गर्ने हो। मलाई चाहिँ 0बाटै गर्न मन लाग्यो, त्यसैले म 0बाटै गर्छु। अब के आउँदो रहेछ हेरौँ त ल। सो 0बाट मैले चाहिँ सुरु गरेर यसरी इभन पनि निकालेँ है। सो अड र इभन नम्बर निकाल्नु पऱ्यो भने पनि हामीले चाहिँ यसरी निकाल्न सक्ने रहेछौँ। अब एउटा कुरा चाहिँ म तपाईँहरूलाई यहाँ बुझाउन चाहन्छु है, यदि मैले यसलाई इन्क्रिज गर्न बिर्सेँ भने चाहिँ के हुन्छ त, जब मैले यसलाई इन्क्रिज गर्न बिर्सिन्छु तब चाहिँ मेरो लुप इन्फाइनाइटली चल्छ। किन? किनभने सुरुमा आएको भ्यालु 0 हुन्छ अनि बढ्नै पाएन भने 0का 0 पुरै प्रिन्ट भइरहेको छ जुन बेला पनि है। सो यसलाई एकचोटि रन गरौँ है त। सब रन गर्दाखेरि हामीले हेर्न सक्छौँ यो चाहिँ इन्फिनिटी चल्छ है। ल है 0का 0 तलदेखि माथिसम्म पुरै 0 प्रिन्ट भइरहेछ है। सो यो चाहिँ हाम्रो इन्फाइनाइट लुप चल्यो है। यसरी कहिले पनि इन्फाइनाइट लुप चलाउनु हुँदैन, यो चाहिँ एकदमै नराम्रो हो है। हामीले प्रोग्राममा यस्तो गऱ्यो भने चाहिँ हाम्रो रिसोर्स मात्रै खान्छ, हाम्रो चाहिँ कम्प्युटरको चाहिँ क्यापेसिटी खान्छ, त्यसैले गर्दाखेरि यस्तो कहिले पनि गर्नु हुँदैन है। अब यस्तो छ भने यो क्रस मात्रै थिच्ने होइन, यहाँ किलै गर्नुपर्छ, यो डिलिटमै थिच्नुपर्छ है, यसमा थिच्नु अनि बल्ल रोकिन्छ यो। ल अब यो रोकियो। त्यसैले जहिले पनि यसलाई चाहिँ दिन एकदमै सम्झिने है, इन्क्रिमेन्ट डिक्रिमेन्ट गराउन एकदमै सम्झिनु पर्यो है। अब हेरौँ त ल। सो अब हेर्दाखेरि 1देखि अब 0बाट सुरु गरेका छौँ, 0देखि 10सम्म चाहिँ आयो है। सो हामीले यसरी चाहिँ यो कुरालाई बुझ्न सक्छौँ है त। Now let's move on to the next and that is, अब जस्तै मलाई चाहिँ 10देखि 1सम्म प्रिन्ट गर्नु पऱ्यो अरे, अब कसरी प्रिन्ट गर्ने त?
त्यस्तो केसमा हैन, त्यो कुरा पनि सिकाउन। सो 10 देखि 1 सम्म प्रिन्ट गर्न नि एकदम सजिलो छ। पहिला इनिसियल भ्यालु 10 हालिदिने, किनभने 10बाट सुरु गर्नु छ मलाई। अनि त्यसपछि मैले वाइल भनेर लेखिदिन्छु, वाइल I is, अब चाहिँ म मोर देन गरिदिन्छु, more than or equal to 0। किन? किनभने 10बाट घट्दै घट्दै आउने हो, अनि 0 भन्दा सानो हुन चाहिँ पाएन है। या त 1 छ भने त मैले 1 लेख्नु पऱ्यो, यहाँ 1 भन्दा सानो हुन चाहिँ पाएन भनेर मैले लेखेँ। अब लेखिसकेपछि मैले त्यसलाई प्रिन्ट गर्छु है। अनि प्रिन्ट गरिसकेपछि के यत्तिकै चलाउने हो त? होइन, जहिले पनि कि त इन्क्रिमेन्ट कि त डिक्रिमेन्ट गर्ने। सो डिक्रिमेन्ट गर्नुको लागि I minus equals 1 भनेर लेखिदिने। सो यो चाहिँ घट्दै जान्छ, 10 देखि 1 सम्म प्रिन्ट हुन्छ। सो एकचोटि हेरौँ। सो 10 देखि 1 सम्म प्रिन्ट भएको चाहिँ हामीले बुझ्न सक्यौँ, हामीले गर्न सक्यौँ है। अब यसै गरी 20 देखि छ भने यतापट्टि 20 हालिदिने, बस त्यसपछि प्रिन्ट गर्न थाल्ने, अनि 20 देखि 1 सम्म आउँछ। सो हामीले हेर्न सक्छौँ 20 देखि 1 सम्म चाहिँ आयो है। सो यसरी चाहिँ हामीले वाइल लुपको रिभर्स काउन्टिङलाई पनि बुझ्न सक्छौँ। सो अब चाहिँ हामी वाइल लुपमा एल्स भनेको के हो त्यो कुरालाई बुझ्दैछौँ। सो एल्स भनेको चाहिँ जब लुपको सबै काम सकिन्छ नि त्यसपछि चाहिँ एल्सभित्र लेखेको कुरा चाहिँ रन हुन्छ क्या। जस्तै म यहाँ अघि नैको जस्तै 10बाटै सुरु गरिदिन्छु, अनि त्यसपछि म यहाँ वाइल पछि चाहिँ एल्स भनेर लेख्छु क्या, अनि त्यसपछि मैले प्रिन्ट गरिदिन्छु है। प्रिन्ट गर्दाखेरि चाहिँ मैले लेख्छु लुप फिनिस्ड भनेर लेखिदिन्छु। अब यो चाहिँ के हुन्छ भन्दा यो लुपभित्रको सबै काम सकिसकेपछि अनि एल्सभित्र लेखेको कुरा चाहिँ प्रिन्ट हुन्छ है त। सो एकचोटि हेरौँ। सो हामीले चाहिँ लुप सकिएपछि लुप फिनिस्ड भनेको चाहिँ देख्न सक्यौँ। अनि यसमा एउटा रमाइलो कुरा चाहिँ जब यो लुप ब्रेक हुन्छ नि, ब्रेक हुँदाखेरि चाहिँ तपाईँको एल्सभित्र लेखेको कुरा चाहिँ रन हुँदैन। जस्तै मैले यहाँपट्टि ब्रेक गरेँ नि है त। सो मैले यहाँ लेखेँ if I is equal to 4, 4को value आउँदाखेरि चाहिँ ब्रेक भनेर भनेँ अरे मैले। सो जब ब्रेक हुन्छ नि त्यतिखेर चाहिँ एल्सभित्र लेखेको कुरा चल्दैन। जस्तै म यसलाई रन गर्छु है त। सो रन गर्दाखेरि यी 5 सम्म देखायो, अनि यो लुप फिनिस्ड भन्ने कुरै देखाएन। किन? किनभने ब्रेक हुँदाखेरि चाहिँ एल्सभित्रको कुरा चाहिँ चल्दैन है। त्यो एउटा कुरो चाहिँ बुझ्नु पर्यो। अब हामी एक दुईवटा कामहरू गर्छौँ, एक दुईवटा च्यालेन्जहरू गर्छौँ। सो फर्स्ट च्यालेन्ज मल्टिप्लिकेसन टेबललाई प्रिन्ट गर्नु पर्यो। सो योभन्दा अगाडिको फर लुपमा पनि हामीले मल्टिप्लिकेसन टेबल प्रिन्ट गरिसक्यौँ एफ स्ट्रिङबाट, सेम त्यही तरिकाले हामी यहाँ पनि प्रिन्ट गर्छौँ है त। सो फर्स्टमा मैले I is 1 भनेर लेखेँ, किनभने मल्टिप्लिकेसन टेबल 1बाटै सुरु हुन्छ, 5 1 जा 5, 5 2 जा 10 त्यसरी हुन्छ है। अनि त्यसपछि मैले यहाँ लेख्छु while I is less than equal to, मलाई 10 सम्म चाहिन्छ, त्यो पनि मैले लेखेँ। अब यहाँ प्रिन्ट गर्ने बेलामा चाहिँ मैले ध्यान दिनु पर्यो है, प्रिन्ट I भनेर मात्र लेखेर भएन है। मैले के गर्नु पर्यो त भन्दा पहिले इन्क्रिमेन्ट गरिहालौँ, यो बिर्सिन्छ क्या फेरि है। सो I मात्र लेखेर भएन, अब के गर्नु पर्यो त एफ स्ट्रिङमा जानु पर्यो। एफ स्ट्रिङमा गइसकेपछि एकचोटि फर्मेट हेरौँ न। 5 इन्टुको ठाउँमा एक्स लेख्छु मैले, 1 इज 5 है। सो 5को ठाउँमा 5 लेख्ने है। सो मैले 5 भनेर लेखेँ, इन्टुको ठाउँमा एक्स लेखेँ, एक्स भनेर लेखेँ। अनि यो 1 2 3 4 भनेको त आई हो, मैले आई भनेर लेखेँ। अनि इक्वल भनेर लेखेँ मैले इक्वलको ठाउँमा। अनि यो 5 भनेको चाहिँ के हो त, यो भनेको चाहिँ 5 इन्टु I. ल कति सजिलो है। सो यो गरिसकेपछि अब हेरौँ त के आउँदो रहेछ, हाम्रो मल्टिप्लिकेसन टेबल आउँछ कि आउँदैन। सो वाइल लुपबाट पनि यसरी चाहिँ हामीले मल्टिप्लिकेसन टेबललाई चाहिँ प्रिन्ट गर्न सक्छौँ है। एकचोटि म फेरि भनिदिन्छु, यो 5 भनेको 5 भइहाल्यो, इन्टु 1 भनेको चाहिँ आई हो, किनभने 1 बढ्दै जान्छ। अनि यतापट्टिको भाग भनेको चाहिँ 5 इन्टु I है। आईलाई 5ले मल्टिप्लाई गर्ने, 6को चाहिएको छ भने 6ले गर्ने, 7को चाहिएको छ भने 7ले गर्ने। अनि यो इन्क्रिमेन्ट गर्न चाहिँ बिर्सिनु भएन है। सो यो कुरा हामीले बुझ्यौँ। अब एउटा लास्ट हाम्रो च्यालेन्ज छ, त्यो च्यालेन्ज चाहिँ के हो त भन्दा जस्तै म यो एटिएमको एक्जाम्पल लिन चाहन्छु। जस्तै एटिएम कार्डमा चाहिँ के हुन्छ त भन्दा पासवर्ड इनकरेक्ट भयो भने इनकरेक्ट भनेर भन्छ नि, अनि करेक्ट भयो भने मात्र भित्र जान दिन्छ नि। त्यस्तैवाला म सिम्पल सिस्टम एउटा वाइल लुपबाट बनाउन चाहन्छु है त। सो त्यसको लागि चाहिँ मैले यहाँ कोड भनेर लेखिदिन्छु, अनि कोडको भ्यालु म फर्स्टमा इम्टी राखिदिन्छु है। अनि इम्टी राखिसकेपछि मैले वाइल भनेर लेखिदिन्छु, अनि code not equal to, so एउटा कोड राखौँ न ल, जस्तै 1 2 3 4 सिम्पल एउटा कोड राखिदिउँ होइन। कोडको भ्यालु यो नभएसम्म चल भनेर मैले भनेँ है। अब भनिसकेपछि मैले के गराइदिन्छु, एउटा चाहिँ यहाँ प्रिन्ट गराइदिन्छु है। सो प्रिन्टभन्दा पनि अगाडि मैले एउटा काम गराउनुपर्छ है। सो त्यो चाहिँ के हो भन्दा इफ Code not equal to 1234 छ भने चाहिँ मैले ट्राई अगेन भनेर लेखिदिन्छु है, प्रिन्ट गर्छु ट्राई अगेनलाई। सो प्रिन्ट भनेर लेखेँ मैले, अनि त्यसपछि ट्राई अगेन भनेर लेखेँ है। सो यो नभएसम्म, यो इक्वल नभएसम्म ट्राई अगेन भने भने गर्छ। अनि जब यो इक्वल हुन्छ तब चाहिँ ट्राई अगेन भन्दैन, तब चाहिँ म यहाँ एल्समा लेखिदिन्छु है त। सो एल्स पनि हामीले पढिसक्यौँ। अनि त्यसपछि चाहिँ बल्ल प्रिन्ट करेक्ट कोड भनेर लेखिदिन्छु। ल, अब यो गरिसकेपछि के हुँदो रहेछ एकचोटि हेरौँ। अनि एउटा रमाइलो कुरा, हामीले फेरि युजरसँग इनपुट पनि त लिनु पऱ्यो नि होइन। सो एकचोटि इनपुट पनि लिउँ। सो त्यसको लागि चाहिँ मैले यहाँ कोड भनेर लेख्छु, अनि त्यसपछि इनपुट भनेर लेख्छु, अनि त्यसपछि इन्टर एटिएम कोड भनेर मैले लेख्छु, किनभने युजरसँग कोड नलिकन त हामीले त चेक गर्ने कुरा त आउँदैन है। ल, सो यति गरेँ मैले। यो चाहिँ अलिकति बिगिनरको लागि गाह्रो हुनसक्छ, घरमा एक दुईचोटि फेरि यसलाई रिभिजन गर्नुपर्छ बुझ्नुलाई है। ल, अब म रन गर्छु। सो रन गर्दाखेरि मैले एटिएम कोड जे पाए त्यही हालेँ, मलाई फेरि ट्राई अगेन भन्छ, फेरि मैले हालेँ, फेरि ट्राई अगेन, फेरि मैले हालेँ, फेरि ट्राई अगेन है। अनि अब मैले ठिक हालिदिन्छु, 1 2 3 4 हालेँ। अब चाहिँ के भन्यो, अब चाहिँ करेक्ट कोड भन्यो अनि लुप बन्द भयो। सो मैले करेक्ट नहालेसम्म लुप चलेको चले गर्छ, लुप बन्दै हुँदैन है। यो चाहिँ त्यस्तो रमाइलोवाला सिस्टम हो है त। सो योभन्दा अलि एडभान्स सिस्टम युज हुन्छ रियल खालको एटिएममा चाहिँ, तर हामीले चाहिँ होस् यसको बेसिक चिज पढेको, यस्तो यो चाहिँ यो बेसिक सिक्यो भने पछि अरू सिक्नु पनि सजिलो हुन्छ भनेर। प्लस यसले चाहिँ हामीलाई वाइल लुपको नलेज पनि दियो नि त होइन। मान्छेहरूले के भन्छन्, यस्तो सिम्पल कुरा सिकेर कहाँ हुन्छ, पछि खत्रै चिज बनाउनु पर्छ भनेर भन्छन्। होइन, हरेक कुरा सिम्पलबाटै सुरु हुन्छ। पहिला सिम्पललाई राम्रोसँग बुझेपछि नै त गाह्रो चिज सजिलोसँग बुझिन्छ नि। एकैचोटि गाह्रो कुरा कसरी राम्रोसँग बुझ्छ मान्छेले? जस्तो तपाईँ म्याथमा पढ्नुहुन्छ भने सानो क्लासमा चाहिँ 1 2 3 4 अनि त्यो प्लस माइनस नसिकिकन यत्तिकै ठुलो भएपछि सिक्न कसरी सक्नुहुन्छ? त्यो त सकिँदैन होइन। बेसिकबाट बिस्तारै जानुपर्छ। त्यसैले कोडिङमा पनि त्यस्तै हो क्या। हो, ठुलो प्रोग्रामरहरूले खतरा खतरा काम गर्छन्, तर तपाईँ सानो हुनुहुन्छ, तपाईँ सानोबाट सुरु गर्नु, तपाईँ बेसिक चिजहरूको प्र्याक्टिस गर्नु, प्र्याक्टिस गरेर आफ्नो चाहिँ ब्रेनलाई डेभलप गर्नु, त्यसपछि अझै राम्रो चिजहरू पनि गर्न सकिन्छ। सो फाइनल्ली हाम्रो आज क्लासको पार्ट 10 पनि कम्प्लिट भएको छ। अब पार्ट 11 चाहिँ चाँडै नै आउँदैछ। सो आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।